मङ्सिर 6 मा हुने उपनिर्वाचनका सन्दर्भमा केही निर्णयहरू लिएको छ, जस अन्तर्गत प्रतिनिधि सभा र प्रदेश सभाको सदस्यको उपनिर्वाचनको हकमा सम्बन्धित निर्वाचन क्षेत्र स्तरको कमिटी र जिल्ला कमिटीको परामर्शमा प्रदेश कमिटीले 3 जनाको नाम पार्टी केन्द्रमा कार्तिक 10 गतेभित्र सिफारिस गरिसक्ने र पार्टी केन्द्रले त्यसबारेमा अन्तिम निर्णय लिने। जहाँ निर्वाचन क्षेत्रीय कमिटी बनेको छैन त्यहाँ जिल्ला कमिटी र प्रदेश कमिटीले नै सिफारिस गर्ने। त्यस्तै प्रदेश सभाको सदस्यको हकमा पनि त्यही कुरा लागू गर्ने। जहाँसम्म स्थानीय नगरपालिका गाउँपालिकाहरूको मेयर उपमेयर वा अध्यक्ष उपाध्यक्षको उम्मेदवारीका सन्दर्भको कुरा हो, त्यसमा सम्बन्धित गाउँ वा नगर कमिटी र जिल्ला कमिटीको सिफारिसमा प्रदेश कमिटीले त्यसबारेमा निर्णय लिनेछ। वडाको हकमा सम्बन्धित वडा कमिटीको र सम्बन्धित गाउँ वा नगर कमिटीको सिफारिसमा जिल्ला कमिटीले उम्मेदवारको चयन गर्नेछ। सङ्गठन विभागमा यसभन्दा अगाडि नै चयन गरिएका प्रमुख वामदेव गौतम र उपप्रमुख जनार्दन शर्माका अतिरिक्त 3 जना सदस्यहरूलाई थप गरिएको छ, जसमा अष्टलक्ष्मी शाक्य, भानुभक्त ढकाल र हरि अधिकारी रहनुभएको छ। सङ्गठन विभागले पूर्णता पाएको छैन, तर अहिले 5 जनालाई काम गर्ने गरी यो चाहिँ कमिटी गठन गरिएको छ।